कुनै समय 35 युरो समेत कसैले पत्याएको थिएन, तर अहिले करिब 1 अर्बको व्यावसायिक साम्राज्य खडा भएको छ। यो कथा हो धादिङका काशी दनैको। बेल्जियममा शानदार व्यवसाय गरिरहेका काशीको जीवनलाई 21 वर्ष अघिबाट रिक्याप गरेर हेर्नुपर्छ। बेल्जियममा सङ्घर्षका दिनमा घरमा बाबुआमासँग कुरा गर्न उनलाई एउटा मोबाइल चाहिएको थियो, तर मोबाइल किन्न चाहिने 35 युरो उनीसँग थिएन। सापाटी माग्दा कसैले दिएन। त्यो सङ्घर्षबाट माथि उठेर काशी आज बेल्जियममा 10वटा सुसी रेस्टुरेन्ट सञ्चालन गर्न सफल भएका छन्। यति मात्र होइन, उनी त्यहाँबाट विभिन्न क्षेत्रमा लगानी समेत गर्न सक्षम बनेका छन्। बेल्जियममा भाँडा माझ्ने मजदुरबाट सङ्घर्ष सुरु गरेका काशी आज सफल व्यवसायी कसरी बने त? यो भिडियोमा हामी यही मर्मस्पर्शी कथा सुनाउँदैछौँ। 2042 सालमा धादिङको चैनपुरमा जन्मिए काशी दनै प्राथमिक शिक्षा चैनपुर माध्यमिक विद्यालय सल्यानटारमा र एसएलसी धादिङ बेसीबाट पुरा गरे अनि उच्च शिक्षाका लागि काठमाडौँ ओर्लिए। काठमाडौँ आएर क्याम्पस पढ्दै गर्दा उनी प्रोजेक्ट प्रोग्रेस नामक आइएनजिओमा स्वयंसेवकका रूपमा जोडिए। त्यही क्रममा पर्यटन र पर्वतारोहण क्षेत्रमा काम गर्ने संस्था मार्फत उनको भेट विदेशी पर्यटकहरूसँग भयो। त्यहीँबाट युरोप सपना बुने र अन्ततः त्यसतर्फको यात्रा तय गरे। सन् 2004 को अन्त्यतिर साथीहरूको स्पोन्सरसिपमा उनी नेदरल्यान्ड्स पुगे। टिकट स्पोन्सरमै पाएकाले काशीको खल्तीमा जम्मा $60 मात्रै थियो। नेदरल्यान्डबाट केही समयपछि उनी भविष्यको खोजीमा बेल्जियमको एन्टवर्प सहर पुगे र त्यहीँबाट सुरु भयो उनको वास्तविक सङ्घर्ष। विदेश सपनाले पुर्याउँछ, तर अल्पविकसित मुलुकका धेरैलाई स्वागत चाहिँ सङ्घर्षले गर्छ। काशीलाई पनि सङ्घर्षले स्वागत गर्यो। भाषा आउँदैन थियो, बसाइ पनि वैधानिक थिएन। शरणार्थी क्याम्पमा बसेर उनले टोयलेट सफा गर्ने, करिडोर बढार्ने र बगैँचा सम्हाल्ने काम गरे। त्यस बापत महिनामा जम्मा 20 युरो मात्र कमाउँथे। त्यही समयको एउटा घटना उनी आज पनि बिर्सन सक्दैनन्। बिरानो देशमा घरको याद नआउने कुरै भएन। त्यसमाथि उनी परिवारको एक्लो छोरा, बुबा आमासँग कुरा गर्न मोबाइल किन्न 35 युरो चाहिएको थियो काशीलाई। धेरैसँग सापटी मागे, तर कसैले पत्याएन। धेरै अनुरोध गरेपछि मात्र नेपालमा बुबाले पैसा तिरिदिने शर्तमा एकजना नेपालीले उनलाई 35 युरो सापटी दिएका थिए। यही बीचमा उनले एउटा इटालियन पिज्जा रेस्टुरेन्टमा भाँडा माझ्ने काम पाए। बिहान 11 बजेदेखि राति 1 बजेसम्म काम गर्दा पनि दिनको 50 युरो मात्र कमाउँथे। कानुनी हैसियत नभएकाले गुनासो गर्ने ठाउँ पनि थिएन। तर उनले हार मानेनन्, मेहनत गरिरहे। उनको इमान्दारिता र कामप्रतिको लगावबाट प्रभावित भएर रेस्टुरेन्टका मालिकले उनको ग्यारेन्टी बसिदिए। त्यसपछि मात्रै काशीले बेल्जियममा कानुनी रूपमा बस्ने र काम गर्ने अनुमति पाए। त्यति बेलासम्म उनले बेल्जियममा झन्डै 5 वर्ष बिताइसकेका थिए। काशीको जीवनले नयाँ मोड लियो। सन् 2010मा साझेदार लोक दाहालसँग मिलेर उनले सुसी किङ नामक रेस्टुरेन्ट सुरु गरे। करिब 80,000 युरो लगानीमा सुरु भएको व्यवसाय सुरुमा चल्दै चलेन, ऋण बढ्दै गयो। साह्रै गाह्रो भएपछि त्यो रेस्टुरेन्ट 15,000 युरोमै बेच्ने सोच पनि बनाए काशीले। तर परिवारबाट साथ पाएपछि उनले धन्न बेचेनन्। त्यसै समयमा उनको विवाह भयो अञ्जना दाहालसँग। विवाह भएको केही महिनापछि व्यवसायले गति लिन थाल्यो। एकपछि अर्को गर्दै रेस्टुरेन्ट थपिँदै गए। आज काशी दनैको बेल्जियममा 10वटा सुसी रेस्टुरेन्ट सञ्चालनमा छन्। उनको व्यवसायको मूल्य 50 लाख युरो अर्थात् करिब 87 करोड नेपाली रुपियाँभन्दा बढी पुगेको छ। फुड एसिया र ग्रिन सी मार्फत कच्चा पदार्थ र ताजा माछाको आपूर्ति व्यवस्थापन समेत उनी आफैले सम्हाल्दै आएका छन्। अन्य क्षेत्रमा पनि उनको लगानी छँदैछ। हाल बेल्जियममा नेपाली समुदायको व्यवसायी सङ्घका अध्यक्ष पनि हुन् काशी। साना नेपाली व्यवसायलाई कानुनी प्रक्रिया, कर विवरण, बिमा सम्बन्धी परामर्श दिइरहेका छन् उनी। उनको कम्पनीले लगातार 3 वर्ष बेल्जियमको प्रतिष्ठित ट्रेन्ड गेजेला अवार्ड प्राप्त गरेको छ। अहिले उनको विभिन्न व्यवसायमा 150देखि 200 जनासम्म कार्यरत छन्, जसमा उल्लेख्य सङ्ख्यामा नेपालीहरू छन्। 2 दशकभन्दा बढी समय बेल्जियममा बिताए पनि काशी दनैसँग आज पनि नेपाली पासपोर्ट नै छ। बेल्जियमको नागरिकता लिन पटक पटक अवसर पाए पनि उनी आकर्षित भएनन्, मनले मान्दै मानेन। विदेशमा सफलता पाए पनि उनको मन नेपालमै छ। जलविद्युत, घर जग्गा र विभिन्न सामाजिक क्षेत्रमा उनले नेपालमा पनि लगानी गरिरहेका छन्। छोराछोरीको शिक्षा पुरा भएपछि नेपाल फर्केर केही गर्ने सोच पालेका छन्। गरे के हुँदैन, आँट, योजना, मेहनत र लगाव भए जे पनि सम्भव हुन्छ। उति बेला 35 युरो नपत्याएका काशी।
आज झन्डै 1 अर्ब बराबरको व्यावसायिक साम्राज्य खडा गरेर सफल व्यवसायीको रूपमा दरिएका छन्। यो सफलता आफैमा लोभ लाग्दो छ। काशी दनैको यो प्रेरणादायी सङ्घर्षको कथा तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला।